नमस्कार, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। अहिले विश्वमा फैलिरहेको एभिड कोरोना भाइरसले विश्व नै सङ्क्रमण अवस्थामा गुज्रिरहेको अवस्था छ र नेपालमा पनि यसको सङ्क्रमण देखिसकेको छ र यसको विषयमा मैले आज एउटा जनचेतनामूलक एउटा नाटक अर्थात् संवाद लिएर आएको छु। यस नाटक अथवा संवादलाई धेरैभन्दा धेरै हेरेर धेरैभन्दा धेरै सेयर, लाइक र सब्सक्राइब गर्नुहुनेछ र सम्पूर्णमा जनचेतना फैलाउन सहयोग गर्नुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। यहाँहरूले यो गर्नुहुनेछ। अब हाम्रो यस संवाद सुरु हुन्छ।
दाइ, सरकारले त हिजो राति लकडाउन गरेछ नि। ध्रुव दाइ, एफएममा राजकुमार अङ्कलले भन्नुभएको लकडाउन भन्ने के हो नि दाइ?
ए, लकडाउन भनेको तिम्रो हाम्रो सुरक्षाका लागि सरकारले निगरानी गर्न सजिलो होस् भनेर चालेको कदम हो। किनभने अहिले विश्वमा महामारी रोग फैलेको छ एभोइड कोरोना भाइरसबाट बच्न तथा अरू व्यक्तिमा नसार्नका लागि हामी सबै घरबाट बाहिर ननिस्किनु, घरमै बस्नु भनेको हो। अर्थात् जनता कर्फ्यू भनेर पनि बुझिन्छ।
दाइ, खेल्न जान नि पाइँदैन?
हुँदैन, किनभने साथीहरूलाई पनि यो रोग लागेको रहेछ भने हामीलाई पनि सर्छ अनि अरू साथीहरूलाई पनि सर्छ, त्यसैले खेल्न जान हुँदैन।
ल, अब हामीले व्यायाम गर्न पाएनौँ है।
त्यस्तो होइन भाइ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने। अब हामी हाम्रो माथि ढलान गएर अभ्यास गर्नुपर्छ। यस अवश्यमा किन झन् हामीले यस्तो अवस्थामा झन् हामीले शारीरिक व्यायाम अनिवार्य गर्नुपर्छ।
के अरे? उसो भए जाऊँ न त हिरा, माथि व्यायाम गरौँ।
भाइ, जाम माथि। जाम जाम जाम।
ए। ल। भयो। ल, अब आजको व्यायाम सिद्धियो। अब सबैजनाले साबुन पानीले हात धुने है, तल गएर ल।
कोरोना भाइरसबाट बच्नका लागि सबभन्दा पहिला हामीले आफ्नो हात धुनुपर्छ। धोइरहेका छन्।
मिची मिची।
मिची मिची। 20 सेकेन्डभन्दा बढी हात धुनुपर्छ साबुन पानीले।
मम्मीसँग गफ गर्ने, सङ्गीत सुन्ने, साथीहरूसँग फोनमा कुरा गर्ने, सुरक्षित रहन भन्ने, अनि दिउँसोतिर कम्प्युटर हेर्ने, सामान्य ज्ञान पढ्ने, अन्ताक्षरी खेल्ने हो।
हुन्छ दाइ, अन्ताक्षरी खेल्ने।
सरकारले भनेको मानौ, सुरक्षित रहौँ, कोरोनाबाट बचौँ। धन्यवाद।